नारायणी, पवित्र मौलाकाली देवघाट, सुन्दर सौराहा गोलाघाट, तपाईसँग हाम्रो निरन्तर साथ। नमस्ते टेलिभिजन, अतिथि देव भव।
नमस्ते समाचारको साथमा।
अब अस्ट्रेलिया, जापान, युरोप तथा इन्डियामा उच्च शिक्षाका लागि central college. Central college.
Central College of Vocational Training प्राली, सही चोक, नारायणगढ, नबिल ब्याङ्कको ठिक अगाडि।
एक्वाल्यान्ड, नेपालको भोल्टेजलाई सुहाउँदो एक्वाल्यान्ड पानी तान्ने पम्प, नेपालको आधिकारिक विक्रेता न्यू लक्ष्मी ट्रेडर्स, लायन्स चोक, नारायणघाट।
स्वादमा हिट, स्वास्थ्यमा फिट, एग्रोगोल्ड शुद्ध तोरीको तेल, शिवशक्ति तेल प्राली, गैराकोट 8, नवलपरासी।
The new Micromax Canvas 4. Life can be endless. Micromax.
नमस्कार, समाचारमा स्वागत छ म राजुको। प्राविधिक कारणवश हामी समाचार ढिला प्रसारण गर्न गइरहेका छौँ र हामी क्षमाप्रार्थी छौँ समाचार प्रसारण ढिलो भएकोमा। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पश्चिम चितवनको जगतपुरमा जारी विक्रम बाबा मेला दर्शन गर्न जाने भक्तजनको घुइँचो। आज नवदिन सबैभन्दा धेरै 60,000ले मेला अवलोकन गरे। नयाँ शैक्षिक सत्रमा देशभर समयमा पाठ्यपुस्तक पुर्याउन प्रतिबद्ध रहेको शिक्षा मन्त्री चित्रलेखा यादवको भनाई। वैशाख दोस्रो साताभित्रमा पाठ्यपुस्तक पुग्ने दावी। उद्योग वाणिज्य सङ्घ खैरहनीको नयाँ नेतृत्व चयनका लागि 442 जनाले मतदान गरे, मतगणना जारी। र राजधानी बाहिरका जिल्लामा समेत होर्डिङ बोर्ड हटाउने कार्य सुरु गरिने। सहरी सौन्दर्य कायम राख्न दुर्घटना कम गर्नका लागि अभियानात्मक रूपमा काम अघि बढाइने। अब पूरा समाचार। पश्चिम चितवनको जगतपुरमा जारी विक्रम बाबा मेला 2070मा विक्रम बाबाको दर्शन गर्न आउने भक्तजनहरूको घुइँचो बढ्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र र पश्चिम चितवनको जगतपुरको घैलाघारीमा सञ्चालित विक्रम बाबा मेलामा मंगलबार नवदिन बिहानैदेखि दर्शनालु भक्तजनहरूको घुइँचो लागेको थियो। सोचेभन्दा बढी रहेको आयोजकहरूले समेत जनाएका छन्। आज मेलामा सबैभन्दा धेरै एकै दिन 60,000 दर्शकले मेलाको दर्शन गरेको आयोजकले जानकारी दिएको छ। आज नवौं दिनसम्म आइपुग्दा 5 लाखभन्दा बढी भक्तजनहरू आएको घैलाघारी मध्यवर्ती सामुदायिक वनका अध्यक्ष दुर्गा भूषालले जानकारी दिनुभयो। मेला भर्न नेपालसहित छिमेकी राष्ट्र भारतबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। मेलामा होटल, खुद्रा सामग्री, कपडा लगायतका स्टलहरू रहेका छन्। मेलालाई व्यवस्थित गर्न दिनहुँ सयौं स्वयंसेवक परिचालन गरेको छ। मेलामा वनभोज खाने ठाउँ समेत रहेको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र सालको रुखको फेदमा बनाइएको काठको स्तम्भमा दर्शनका लागि भक्तजनहरू मेला भरिरहेका छन्। विक्रम बाबाको पूजा गरे मनोकामना पूरा हुने विश्वास रहेको छ। विशेष गरेर स्थानीय आदिवासी जनजाति थारू समुदायमा विक्रम बाबा बढी मान्ने परम्परा रहेको छ। विक्रम बाबा थारू समुदायका मुख्य भगवानको रूपमा समेत परिचित छन्। मन्दिरमा आउने भक्तजनहरूलाई केन्द्रित गरेर जगतपुरमा विक्रम बाबा मेला गर्न थालिएको घैलाघारी मध्यवर्ती सामुदायिक वनका अध्यक्ष भूषालले बताउनुभयो। 15 दिनसम्म चल्ने मेलाभर राप्ती नदीमा डुङ्गा सैर, गोहे प्रजनन केन्द्रको अवलोकन, निकुञ्जको दृश्यावलोकन लगायतका विभिन्न कार्यक्रममा श्रद्धालुहरूको रमाउने गरेको अध्यक्ष भूषालले बताउनुभयो। 5 लाखभन्दा बढी दर्शकले अवलोकन गर्ने लक्ष्य रहेको मेलामा 100 भन्दा बढी स्टलहरू राखिएको आयोजकले जनाएका छन्। शिक्षा मन्त्री चित्रलेखा यादवले समयमै पाठ्यपुस्तक पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। पाठ्यपुस्तक समयमा नपुग्ने समस्या पुरानै भए पनि शिक्षा मन्त्रालय समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रेस युनियन चितवन शाखाले आज भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री यादवले समयमै पाठ्यपुस्तक पुर्याउन सरकार गम्भीरताका साथ लागेको स्पष्ट पार्नुभयो। जस्तो सुकै प्रक्रिया अपनाएर भए पनि यो वर्ष पाठ्यपुस्तक अभाव हुन नदिने मन्त्री यादवको दावी छ। उहाँले वैशाख दोस्रो साताभित्र सम्पूर्ण क्षेत्रमा पाठ्यपुस्तक पुगिसक्ने बताउनुभयो।
अब यसका शिक्षा मन्त्रालयका निकायहरू छन्, यस विषयमा कामहरू भइरहेको छ। मैले सदनमा दिएको जति पनि तथ्यहरू छन् ती सबै सत्य छन्। मन्त्री एक्लैले मैले बाहिर कसैले सूचना दिएको भरमा सदनमा गएर बोल्न मिल्दैन। तर शिक्षा मन्त्रालय अन्तर्गतका जो निकायहरू छन्, जो विगत लामो समयदेखि बालबालिकाहरूको हातमा समयमा पाठ्यपुस्तक पुर्याउनु पर्छ भनेर काम गरिरहेका छन्, तिनै निकायहरूबाट मैले सत्य तथ्य सूचना सदनमा दिएको हुँ।
त्यो गलत दिएछन् है सूचना त्यसो भए तपाईँले?
होइन, सूचना गलत दिएको छैन।
अझै पनि कन्फर्म हुनुहुन्छ वैशाख पहिलो साता किताब पुग्छ सबै जिल्लामा?
होइन, जुन हाम्रो टाइम छ वैशाख पहिलो साता होइन नि त, वैशाखको दोस्रो साता हो नि। 8वटा जिल्लामा त पहिला नै पुगिसकेको छ। तर यहाँ के गरिन्छ भने अब यो पाठ्य पुस्तक वितरणको निम्ति कामहरू तदारुकताको साथ भइरहेको छ।
सरकारले संस्थागत र सामुदायिक विद्यालय बीचको अन्तर घटाउन सार्वजनिक निजी साझेदारीको अवधारणा ल्याउने तयारीमा रहेको मन्त्री यादवको भनाइ छ। विद्यालय स्तरमा शिक्षकको दरबन्दी मिलानको काम समय सम्बोधन गर्न नसक्दा समस्या सिर्जना भएको मन्त्री यादवले बताउनुभयो। मन्त्री यादवले शिक्षा मन्त्रालयमा देखिएका समस्याहरूको विषयमा जनअपेक्षा र आकांक्षा अनुसार काम गर्ने बताउनुभयो। मन्त्री यादवले अहिलेको सरकारको प्रमुख दायित्व संविधान निर्माण रहेको बताउनुभयो। त्यसका लागि सरकार गम्भीरताका साथ लागेको मन्त्री यादवको भनाइ छ। नेपाल प्रेस युनियन चितवनका सचिव अनिल ढकालको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा पत्रकारको फरक प्रश्नमा अहिलेको सरकार समयमा संविधान जारी गर्न तर्फ केन्द्रित बनेको समेत उहाँले बताउनुभयो। अपालो नमस्ते जनमतको नतिजा। हिजो हामीले सोधेका थियौँ, ए माओवादीसँग एकता सम्भव भएको माओवादी सचिव विप्लवको भनाइ कस्तो लाग्यो? ए सकारात्मक कुरा भन्नेमा 55%, बी कुरा मात्रै भन्नेमा 10% र सी एक्लो लडाइँ सम्भव नभएपछि भन्नेमा 35%। नमस्ते जनमतमा मत व्यक्त गर्नुहुने तपाईँ सम्पूर्ण धन्यवाद। अब नमस्ते जनमतको लागि आजको प्रश्न। यसपटकको शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक पुग्ने शिक्षा मन्त्री चित्रलेखा यादवको भनाइ कस्तो लाग्यो? ए पुग्न पनि सक्छ, बी बोली मात्र हो र सी मन्त्रीको दायित्व।
आफूलाई लागेको विचार तपाईले एसएमएस मार्फत व्यक्त गर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको मेसेज बक्समा गई एनटीबी स्पेस जनमतको संक्षिप्त रूप जे स्पेस तपाईलाई लागेको उपयुक्त जवाफ ए, बी वा सी टाइप गरी 4243 मा एसएमएस गर्न सक्नुहुनेछ। तपाईले व्यक्त गर्नुभएको मत परिणाम भोलि बेलुकी 7 बजेको नमस्ते समाचारमा प्रसारण गर्नेछौँ।
उद्योग वाणिज्य संघ खैरहनीको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको अहिले मतगणना भइरहेको छ। अपराह्न 4:45 बजेदेखि सुरु भएको मतगणनाको अन्तिम परिणाम राति 11 बजेसम्म आउने प्रमुख निर्वाचन अधिकृत बलराम अर्यालले जानकारी दिनुभयो। कुल 457 मतदाता मध्ये मतदानमा 442 जनाले मताधिकार प्रयोग गरेको निर्वाचन समितिले जनाएको छ। बाँकी 15 जना अनुपस्थित रहेको प्रमुख निर्वाचन अधिकृत अर्यालले जानकारी दिनुभयो। संघको कार्यसमितिको अध्यक्ष पदका लागि गुणराज श्रेष्ठ र नमराज डल्लाकोटीबीच प्रतिस्पर्धा भएको छ। गुणराज श्रेष्ठलाई कंग्रेस र एमाले निकटका व्यवसायीहरूको समर्थन छ भने नमराज डल्लाकोटीलाई ए माओवादी र साना सात दल निकट व्यवसायीको समर्थन रहेको छ। खैरहनी उद्योग वाणिज्य संघको विधानमा अध्यक्ष र सदस्य निर्वाचित भएर आउने र पछि निर्वाचित कार्यसमितिको सहमतिको आधारमा पदाधिकारी चयन गर्ने व्यवस्था रहेको छ। संघको प्रथम, द्वितीय र तृतीय उपाध्यक्ष तथा महासचिव र कोषाध्यक्ष सहमतिको आधारमा पछि चयन गर्नेछ। निर्वाचनबाट अध्यक्षसहित 17 जना सदस्य चयन हुनेछन् भने 4 जना मनोनित हुने र निवर्तमान अध्यक्ष पदेन सदस्य रहने संघमा व्यवस्था छ। खैरहनी उद्योग वाणिज्य संघ चितवनको क्षेत्रीय संघ हो। अध्यक्षका प्रत्याशी श्रेष्ठले आफूले निर्वाचन जिते व्यवसायको हकहितका साथै बजार व्यवस्थित बनाउने अभियानमा लाग्ने बताउनुभयो।
उम्मेदवारी चाहिँ यहाँका व्यवसायीहरूको लागि, हकहितको लागि र सम्पूर्ण व्यवसायहरूलाई समेटेर लैजानको लागि मेरो उम्मेदवारी। म यदि अध्यक्षमा निर्वाचित भएँ भने यहाँ धेरै चुनौतीहरू छन्। बजार व्यवस्थित छैन, अव्यवस्थित बजार, फोहोर मैलाको समस्या, ढलको समस्या, र बाटोको समस्या